यो वचनले काम गरिसक्यो भनेर जब अहिले भर्खर मन बनाउनु भयो, भर्खर आशीर्वाद पाइसक्नुभयो, भइसक्यो, दिइसक्नुभयो, गरिसक्नुभयो, यसमा दुई मत छँदै छैन। यो त सत्य वचन, जिउँदो वचन, क्रियाशील वचन। यो वचन किन्नु पर्दैन, यो वचन कोही व्यक्तिसँग माग्नु पर्दैन। यो वचन यस्तो जिउँदो वचन तपाईँलाई एक मुठी प्राण दिने, तपाईँको एक मुठी एक थोपा रगत बनाउने, तपाईँलाई यो सम्झन सक्ने शक्ति दिने, तपाईँको मुटु कलेजो रगत मासु तपाईँको बडीको मिसिन बनाउने, तपाईँको पितासँग तपाईँले मागेपछि तपाईँको पिताले जिउँदो वचनद्वारा तपाईँलाई जिउँदो राखिसक्नु भएको हुन्छ। यो यस्तो महिमा परमेश्वर पिताले हामी सबलाई दिनुभएको छ। हाम्रो पिताजीले धन्यवाद गर्छु। पिता परमात्मा हजुरलाई येशू मसीहको नाउँमा अनगिन्ती धन्यवाद टक्र्याउन चाहन्छु। ईश्वर हजुरलाई मसीह येशूको नाउँमा यिनै कुराको ज्ञान देऊ र सिकाऊ। जवान छौ भन्दैमा कसैले तिमीलाई चुत्थ नठानोस्। हरेक कुरामा तिमी सचेत रहेर मेरो महिमा गर। सतर्क रहेर जब तिमीले मेरो महिमा गर्छौ तब तिमीले मलाई यो कुरा दिनुहोस् ईश्वर भन्नै पर्दैन। के के कुराको आवश्यकता छ पहिल्यै मैले तिमीलाई तयारीको साथमा राखेको छु, दिइदिन्छु। अब हामीलाई पनि भन्नुभएको छ ईश्वरले, सचेत रह, जागा रह, दियाबलसको विरोध गर। परमेश्वरले हामीलाई यस्ता यस्ता जिउँदा वचन दिनुभयो। त्यति मात्रै पनि होइन, जवान छौ भन्दैमा मेरो राज्यको दुरुपयोग नगर, जानी भन्दैमा, गर्न जानी भन्दैमा, म ठुलो भई भन्दैमा, म महान भई भन्दैमा, म चाहिँ महान त गुरु भई भन्दैमा मेरो राज्यको, मेरो वचनको, मेरो जनको, मेरो लिडरको, मेरा यस्ता यस्ता गवाईको तिमीले दुरुपयोग नगर, यसको आज्ञा तिमीले देऊ परमेश्वर भन्नुहुन्छ। हामी सबैजना आजको यो गवाईहरू परमेश्वरले दिनुभयो, यस्ता यस्ता वचन दिनुभयो, त्यो वचनलाई विश्वास गर्यौँ, तब आत्मामा त्यन्त भयौँ, परमेश्वरमा झुकाव राख्यौँ, तब परमेश्वरले के गर्नुभयो? आशीर्वाद दिएर आज सबै गवाईहरू प्रकट गर्नुभयो। परमेश्वर पिताले यस्तो महान अनुग्रहकारी ईश्वरलाई आफ्नै शिरभन्दा माथि फेरि पनि स्वागत गरौँ। पिता, तपाईँले यस्तो यस्तो वचन मलाई दिनु भइराखेको छ, धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाममा। जवान छौ भन्दैमा कसैले तिमीलाई चुत्त नठानोस्, तर विश्वासीहरूका अगाडि बोली वचन, आचरण र प्रेममा, विश्वासमा र शुद्धतामा तिमी एक उदाहरण बन। यी कुराहरूमा तिमी के गर? एक उदाहरण बन्न सक। कस्तो उदाहरण? आजका गवाईहरू भए परमेश्वरले दिनु। आज यी गवाईहरू हरेकको लागि उदाहरण छ। हाम्रा बोली, हाम्रा वचन, हाम्रा बानीहरू, हाम्रा हरेक चिज हामीलाई हेर्दा संसारिकहरूले, परमेश्वरलाई नचिनेकाहरूले पनि यस्तो महसुस गर्नुहोस्, अरे हिजो त्यस्तो व्यक्ति आज यो कसरी राम्रो भयो, कसरी सही भयो, उसको वचन कस्तो मिठा छ, ऊ कस्तो झुकाव छ, ऊ कस्तो आत्मिकता छ, उसको घरमा कस्तो शान्ति छ, उसको सासुबुहारी कस्तो मिलेको, उसको दाजुभाइ कस्तो मिलेको, केही कुरा थाहा पाइँदैन, कति आत्माबाट चलेको, किन होला, कसरी त्यस्तो भयो होला, हिजो निरोगी, हिजो रोगी थियो, आज ऊ निरोगी भएर हिँडेको छ, सधैँ खुसी भएको छ, सधैँ हाँसेको छ, सधैँ उच्च भएर हिँडेको छ, कसरी होला, हामी पनि जाउँ न उसँगै सोधौँ भन्ने एक उदाहरण तिमी बन। जब तिमी त्यो बन्छौ नि, सबैले मलाई चिन्नुहुन्छ, सबैले मलाई विश्वास गर्नुहुन्छ। तिम्रो हरेक क्रियाकलाप देखेर संसारिकहरूले पनि मलाई चिन्नेछन्। हिजो त्यस्तो व्यक्ति आज यस्तो भयो, कसरी होला, कसरी होला, कसरी हुन्छ? परमेश्वरको वचनले हुन्छ, परमात्माको वचनले हुन्छ। आज रोग कसरी निको भयो? परमात्माको वचनले भयो। आज यो मनमा प्रेम कसरी आयो? परमात्माको वचनको द्वारा आयो। आजका यी गवाईहरू कसरी आयो त? जगतको मालिक ईश्वर पिता परमात्माको आत्माका वचनको द्वारा आयो। आज जति मैले चलाउँछु त्यति म नष्ट हुनुपर्छ। अब ईश्वरको सन्तानलाई मैले कुनै एङ्गलबाट पनि चलाउन त के हेर्न पनि सक्दिनँ भनेर त्यो आफै तर्केर गएको हुन्छ। जसरी कलकलाको पातमा पानी हुन्छ। कहिल्यै पनि त्यो पानी कर्कलाको पातलाई पानीले भिजाउन सक्दैन, त्यो आफै टर्काइदिन्छ त्यसले। त्यस्तै हाम्रो जीवनमा अब भूतात्माले चलाउनु भनेको त्यो दुष्ट आत्मा तर्केर कर्कलाको पानी तर्के झैँ हाम्रो जीवन र हाम्रा परिवार हाम्रा आय स्रोतबाट तर्केर गएको हुन्छ। त्यस्तो दुष्ट आत्मा अब सक्दैन। त्यसैले त त्यस्तो हरेक चिजमा मिठास दिनुहुने परमात्मा, उखुमा गुलियो मिठास दिनुहुने परमात्मा, त्यो उमार्नु मात्रै भएन, उमारिसकेपछि फल फलाउनु भयो, फल फलाएर मात्रै छोड्नु भएन, त्यो फलभित्र पनि मिठास रसले भर्नुभयो। त्यस्तै आज हामीलाई परमेश्वरले राज्यमा मात्रै बोलाउनु भएन, चुनेर मात्रै ल्याउनु भएन। चुनेर ल्याइसकेपछि परमेश्वर पिताले हामीले के गर्नुभयो त? फल फल्ने योग्य बनाउनु भयो। फल फल्ने योग्य मात्रै बनाएर छोड्नु भएन, उहाँको हरेक शक्तिशाली वचनले बनेको गवाईले, शक्तिले, उहाँको शक्तिले हजुर हामी सबैलाई हामीभित्र मिठास भरिदिनु भयो। त्यो मिठास हो गवाईका जड जड ती मिठास हो, ती वचनका जड त्यो मिठास हो। तपाईँ हामीमा आएको शक्ति र तागत र यो पोजिटिभ कुरा, परमेश्वरबाट आएका यी पोजिटिभ मन, पोजिटिभ सोच, पोजिटिभ विचार परमेश्वरकोबाट आएको मिठासपन हो। यो कुरा कुनै शैतानले खोज्न सक्दैन। तपाईँ हामीमा परमेश्वरले गाग्री धाराको पानीले गाग्री भरे झैँ आज ईश्वर पिताले तपाईँ हामी सबलाई तलपल पारेर भरिसक्नु भएको छ। हामी यस्तो ईश्वरको महिमामा आएका छौँ। यस्तो ईश्वरले सानो समस्यासँग तुलना गर्नु हुँदैन। हामीले त्यति तुलनाको मध्ये मात्रै होइन। ईश्वर त महान हुनुहुन्छ। यो जगतमा ईश्वरसँग तुलना गर्ने कुनै चिज बनेकै छैन। जो चिज छ ईश्वरको हातले बनेको मात्रै हो। अनि त्यो ईश्वरको हातले बनेको चिजले परमेश्वरको धार्मिकतामा छुन सक्दैन, परमेश्वरको वचनलाई चलाउन सक्दैन। परमेश्वरको रसले, परमेश्वरको शक्तिले, परमेश्वरको महिमाले, परमेश्वरको वचन र गवाही, भजन र उत्साहितले भरिएको व्यक्तिमा शैतानले अब हेर्नै सक्दैन। हामीले त्यस्तो मजबुत, त्यस्तो बलियो, त्यस्तो सामर्थ्यवाला परमेश्वर पिता परमात्माले आत्माको द्वारा बनाइसक्नुभयो। एकपल्ट फेरि यस्तो ईश्वरलाई तालीले सम्मान गरौँ। धन्यवाद ईश्वर, येशू मसीहको नाममा। यिनै कुराको ज्ञान देऊ र सिकाऊ। परमेश्वरले हामीलाई यस्तो पठाउनु भयो। हामी सबैले आज हरेक ठाउँ ठाउँमा शाखा खोलेर जनहरूको, लिडरहरूको सेवामा खटिरहनु भएको छ अगुवाजनज्यूहरू। अनि फेरि पनि प्रत्येक ठाउँमा म पनि ईश्वर पिताको काम गर्छु, यो असल काम रहेछ, सेवा नै धर्म रहेछ, अब म पनि ईश्वरको सेवाको काम गर्छु। हरेक दुखीहरूको मनको निभेको दियोलाई परमेश्वरको आत्माको द्वारा मनको दियो जलाउने काम गर्छु भनेर फेरि पनि राज्य खुल्नलाई सब तयारी भएर बस्नुहुने हामी सबैलाई आज हामी सबै परमेश्वरको राज्य गर्नेवाला छौँ, गर्ने मध्ये छौँ, सुनेर बस्ने मात्र मध्ये छैनौँ। यो ताली बजाएको पनि परमेश्वरको लागि महिमा गरेको हुन्छ, भजन बजेको पनि, भजन भनेको पनि, उत्साहित भएको पनि, नाचेको पनि, अनि वचन सुनेको पनि, वचन भनेको पनि, गवाही सुनेको पनि, गवाही बताएको पनि ईश्वरको आत्माको राज्यको कामको प्रशंसा गरिसकेका छौँ। हामी त्यस्तो काम गर्ने व्यक्ति हो। हामी परमेश्वरको राज्यको हकदार पाएको सन्तान। हामी चाहन्छौँ होइन, हामी कमजोर होइन। हामीलाई हाम्रो पिता परमेश्वरले यस्तो सामर्थ्यवाला वचन दिनुभएर यस्तो सामर्थ्यवाला बनाइसक्नु भएको छ। र नै परमेश्वर भन्नुहुन्छ यस्तो कुराको ज्ञान देऊ। संसारको जोबाट ज्ञान लिनुहोस् अधुरो छ, आधी छ, हुन्छ पनि या हुँदैन पनि। पहिले भन्नुहुन्छ हुन्छ, पछि भन्नुहुन्छ खै तपाईँको भाग्य त्यस्तो होला, खै तपाईँको कर्मै त्यस्तो होला, जो कोहीले पनि तिम्रो भाग्य त्यस्तो होला, तिमी कति अभागी रहेछौ, तिमी यस्तो भनेर भन्नुहुन्छ।
संसारको ज्ञान अधुरो, जो कोहीबाट ल्याएको ज्ञान आदि र अधुरो छ। तर स्वर्गबाट, स्वर्गका ईश्वरले जो जगतलाई एक शब्द बोल्नुभयो, जगत होस् भन्ने शब्द बोल्नुभयो, यो जगत बन्यो। त्यही शब्द आज तिमीलाई निको होस् भन्नुभयो, निको भयो। सबको निको भयो, सबले आराम पाउनुभयो। शान्ति मिलिसक्यो भन्नुभयो, सबमा शान्ति मिलिसक्यो। आशीर्वाद मिलिसक्यो भन्नुभयो, वचनको द्वारा सबैलाई आशीर्वाद जगतको मालिकबाट मिलिसक्यो। यस्तो पावर, यस्तो क्वालिटी, यस्तो सामर्थ्य, यस्तो शक्तिशाली यी वचन सुन्न संसारमा पैसा बिछ्याउनुपर्छ, पैसा दिनुपर्छ, टिकट लिनुपर्छ। हरेक।